सम्पत्ति भनेको
संविधान सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
सरकारले पेट्रोलियम पदार्थमा गरेको मुल्य वृद्धि फिर्ता लिनुपर्ने माग राखी विभिन्न चार दलले गरेको उपत्यका बन्दका कारण जनजीवन प्रभावित भएको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, जनतालाई राहतको माग गर्ने नाउँमा बन्द गर्नेलाई तपाई के भन्नुहुन्छ?
राम्रो त होइन है, सब जनताले कति दुःख पाएको छ, के राम्रो छ त? केही राम्रो लागेको छैन हामीलाई त। सबैलाई राम्रो भए पो सबैलाई राम्रो हुँदैन, सबैले दुःख पाएका छन्। हामीले खोजेको सबैलाई सुविस्ता भए कति राम्रो हुन्थ्यो, त्यही खोज्या हो हामीले त है। अब यस्तो छ।
यो दलहरू, यी नेताहरू त चोरै हुन्, अब के भन्ने। हामीलाई कहिले उ होइन, यस्तो फोहोर छ, नाक थुनेर हिँड्नु परेको छ, कहिले राम्रो कुरा गर्दैनन्, कहिले राम्रो काम गर्दैनन्। हामीलाई राहत भने के छ त? हामीले महसुस गर्नुपर्ने, अब राहत दिएका छन्, हो राहत भयो भन्ने कुरा भन्नुपर्ने के छ त? हामीले हृदयदेखि भन्नुपर्दाखेरि हो हामीले राहत पायौँ, दलहरूले हामीलाई राहत दिएका छन् है जनताहरूलाई भन्दाखेरि हामीले के चाहिँ राहत पाएछौँ भनेर चाहिँ भन्नुपर्छ।
एकतर्फ राम्रो पनि हो, एकतर्फ नराम्रो पनि हो हैन। अब मूल्य वृद्धि भए पनि जनतालाई प्रब्लम पर्ने हो हैन, राम्रो पनि हो न।
राम्रो लाग्दैन मलाई त यस्तो बन्न बन्न हैन, जहिले पनि अब के गर्ने, समस्या भइरहेछ नि हैन। त्यो आउँछ राम्रो हुन्छ, त्यो आउँछ राम्रो हुन्छ, तर राम्रै भएको होइन हैन। हामीलाई त सस्तो त्यस्तो चाहिने, जहाँ पनि यस्तो बन्द बन्द, बच्चाहरूको स्कुल बन्द, बच्चाहरू खेलेर त्यतिकै त्यो दुःख दिइरहेछ हैन।
मलाई त राम्रो लाग्दैन यस्तो कुरोहरू कहिले पनि गर्ने। यो खास त बन्द सधैँको लागि हटाइदिनु पर्ने हो। संविधान सभामा जे लेखेछ नि त्यसमा यो पनि लेखेर राम्रो हुन्थ्यो मेरो हिसाबले त। किनकि बन्द हडताल एउटाले गर्ने हो, त्यो स्वार्थी मान्छेले गर्ने हो, त्यो सबैलाई असर पर्न जान्छ। त्यसको हिसाबले यो सधैँको लागि लेखेरै संविधान सभामै लेखेर अन्तरिम संविधानमै लेखेर हटाइदिए, कानुनै हटाइदिए हुन्थ्यो।
एकातिर त दुःख दिइ नै रहेको छ होइन, अब सोच्नुपर्छ देशको परिस्थिति अनुसार के गर्नुपर्छ। घरको मान्छेसम्म पनि अब परिवारसम्म पनि दुःख नै भइरहेछ, मेरो विचारमा यस्तो छ।